कहाँ त हुन्छ क्या?
10 equal.
नाम भन्छन्।
11-10. र स्वर्गीय बुढाथोकीको स्मृतिमा उहाँका छोराहरूले रु 50,000 दान गर्नुभएको हाम्रो विद्यालयको गेट निर्माण गर्नुभएको थियो। उक्त परिवारलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गणतन्त्र सापकोटा र उहाँको श्रीमतीको सम्झनामा उहाँका छोराहरू नन्दराम महर्जन, विष्णु लगायत सब परिवारबाट हामीलाई 50,000 सहयोग गरी हामी गेट निर्माण गरेको थियौँ। दुवै परिवारलाई हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
राइस नि पल्टाइदिएला।
मैले यता हेर्नु छोक्न तानेको।
जति रमाइलो गर्दैन।
सुरक्षा समितिका साथीहरू कृपया हाम्रो मञ्चको अगाडि आइदिनु म आग्रह गर्दछु। अब हामी लगत्तै हाम्रो बिचमा राष्ट्रिय कलाकार वीणा सिंह, त्यस्तै अन्य कलाकारहरूको विशेष प्रस्तुति हुनेछ।
चार्ज गरिदिस्।
हाम्रो मित्र लोकगीतको नृत्य प्रस्तुतिका लागि बाँकी छ। त्यसकारण सम्पूर्ण दर्शकहरूलाई धैर्य धारण गरिदिन यहाँहरूको आग्रह गर्दछु।
जुन त्यही गइ भन्छ नै।
हामी सम्मानको क्रममा चलिरहँदा कतिपय व्यक्तित्वहरूको नाम छुट्न गएको हुनसक्छ। कृपया हामीलाई मञ्चमा आएर यदि हजुरहरूको नाम छुटेको छ, प्रमाणपत्र छुटेको छ अथवा त्यसमा कुनै त्रुटि भएको छ भने कृपया हामीसँग सम्पर्क गरिदिनुहोला, ताकि हामी त्यसलाई करेक्सन गर्नको लागि सजिलो हुनेछ। हामी ठुलो सङ्ख्यामा प्रमाणपत्र वितरण गर्दा र सम्मान गर्ने क्रममा कतिपय प्रमाणपत्रहरू छुट्ने र कतिपय धन्यवाद हुन हुनसक्छ। त्यसका लागि हामी विद्यालयको तर्फबाट क्षमा प्रार्थी छौँ। 13-15। त्यस्तै माध्यमिक तह सञ्चालन गर्नको लागि देउसी भैलोमा विशेष योगदान पुर्याउने पूजा बुढाथोकी, त्यसै गरिकन सांसद विकास कोष क्षेत्र नम्बर 2 बागलुङ
धुलो त यार।
त्यसै गरिकन विद्यालयका पूर्व व्यवस्थापन समिति सदस्य हेमलाल सापकोटा, उहाँलाई हामीलाई ग्रुप नम्बर 60 सहयोग गर्नुभएको छ। उहाँलाई पनि म सम्मानको लागि आग्रह गर्दछु।
16-18,
16-18,
16-18, 19-16,
अङ्कलजी उता जाने हो। अच्छा के हो? यहाँ कति मजा आइरह।
17-19।
17-19, Kachan Gurung and Birbal 17, Galkot Academy 19. लोकगीत तथा नृत्य प्रतियोगितामा सहभागी हुने पहिलो, दोस्रो र तेस्रो पालो परेको समूहलाई फ्ल्याग उपलब्ध गराइदिनको लागि म आग्रह गर्दछु।
लोकगीत नृत्य हो र, लोकगीत नृत्य हो र, सामूहिक नृत्य होइन र।
त्यस्तै हाम्रो बिचमा हाम्रो यस विद्यालयमा अध्ययन गरेर विभिन्न सेवातर्फ, शिक्षा तथा समाज सेवातर्फ
उस्तै उस्तै खानु, उस्तै बालक लागि।
पुर्याउनु भएका हामी पूर्व विद्यार्थीहरूलाई, अनुकरणीय विद्यार्थीहरूलाई सम्मान गर्न गइरहेका छौँ।
21-18,
त्यही क्रममा आजका हाम्रा प्रमुख अतिथि प्रसाद खरेलज्यू, जो यसै विद्यालयमा पढेर अहिले अर्थ मन्त्रालयको सहसचिव जस्तो गरिरहेका पदमा पुग्न सफल हुनुभएको छ र उहाँलाई पनि हामी विद्यालयको तर्फबाट सम्मानको तर्फबाट
19-21, 22-19,
मञ्चमा आइदिनुहोला र आजका विशिष्ट अतिथिज्यूहरू हिरालाल खरेलज्यू, त्यस्तै मेजर कुलबहादुर थापाज्यू, उहाँलाई सम्मान प्रदान गर्नुको लागि म आग्रह गर्दछु। त्यस्तै डाक्टर हिमाल कणेल, जो पछुवा र अहिले अस्ट्रेलियामा कार्यरत हुनुहुन्छ, उहाँ पनि हाम्रो यस विद्यालयमा केही समय अध्ययन गर्नुभएको थियो।
20-22,
गलकोट नगरपालिका वडा नम्बर 9 पछुवा निवासी हिमाल कणेल, डाक्टर हिमाल कणेल, जो अहिले हुनुहुन्छ, उहाँको
23-20,
23-20। उहाँको मामा प्रेमसागर खरेलज्यूलाई म अनुकरणीय विद्यार्थीको रूपमा सम्मान गर्नुको लागि आग्रह गर्दछु।
21-23,
21-23।
24-21,
यसै गरिकन इन्जिनियर गोपाल खरेल र